नेपालको उच्च हिमाली क्षेत्रका गाउँबस्ती अहिले रित्तो जस्तै देखिएका छन्। हिउँ पग्लिएर खाली भएका नाङ्गी पाटनहरूमा यार्सा गुम्बा टिप्न गाउँलेहरू गएपछि गाउँ नै रित्तो भएको छ। अहिले गाउँमा अशक्त, सुत्केरी, बालबालिका, वृद्ध वृद्धा मात्रै भेटिन्छन्। मुगुको मुगुम कर्मारोग गाउँको दृश्य हो यो। मुगु जिल्लाको विकट मुगुम कर्मारोङ गाउँपालिका वार्ड नम्बर 8 माग्रीमा कक्षा 1 मा अध्ययनरत सोनाम छिरिङ लामालाई साथीहरू किरा कोर्न गएपछि स्कुल बिदा भएको भन्ने थाहा छ, तर किरा कोर्ने भनेको के हो भन्नेमा उनी अनभिज्ञ छिन्।
स्कुल त बिदा भएछ, किरा कर्नेको।
के का लागि बिदा भएको रे?
किरा कर्नेको। सबै गयो, साथी सबै गयो, म गएन।
किन
म जाने साथी छैन, बा आमा त बिरामी छ।
नभए तिमी जान्थ्यौ किरा कोर्न? अनि को को गयो त तिम्रो साथी?
मेरो साथी, मको साथी सबै गयो होला, सानोहरू चाहिँ नगयो, ठुलो सबै गयो।
ए, के हो किरा कोर्ने भन्ने थाहा छ?
खै मलाई थाहा, साथी सबै किरा गर्ने हो भन्छ, म पनि जाउँ भने म जान्न भने।
उच्च हिमाली क्षेत्रका पाटनहरूमा पाइने यार्सा गुम्बा टिप्ने कामलाई स्थानीय भाषामा किरा कोर्ने भन्ने गरिन्छ। मुगु लगायत हिमाली तथा पहाडी जिल्लाका स्थानीयहरू जेठको दोस्रो सातादेखि एक महिनासम्म उच्च हिमाली क्षेत्रमा किरा कोर्न जाने गर्छन्। मुगुम कार्मारोङ गाउँपालिका वार्ड नम्बर 7 स्थायी घर भई माग्रीमा सामाजिक परिचालकको रूपमा काम गर्दै आएका ठिल्ले लामाले गाउँमा साना नानी भएका महिला, बालबालिका र वृद्ध वृद्धा मात्रै रहेको बताए।
मेन आम्दानी भनेको यार्सा गुम्बा हो। सानो वर्ष 8 10-12 वर्ष देखि माथि तपाईँको 40, 50, 60सम्मको के अरे मान्छेहरू सब हिजो हिँडिसक्यो। आज त सुनसानै हो, सब यार्सा टिप्न जानुभयो। ठ्याक्क एक महिना अर्को 13 गते चाहिँ सबै चाहिँ त्यहाँबाट वनबाट बस्न पाउँदैन, त्यहाँ एक महिना मात्र टिप्न पाउँछ।
स्वास्थ्यकर्मी नुर्बु छिरिङ लामा पनि गाउँमा बच्चा, बच्चाका आमा र केही कर्मचारी बाहेक सबै यार्सा टिप्न गएको बताउँछन्।
यहाँको आयोजन यार्सा भन्नु पऱ्यो, ज्यालादारी भन्नु पऱ्यो, केही छैन। अहिले सिजनको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ सबै यार्सा टिप्न गइसके। पुरुष भए पुरुष, अनि त्यसपछि सानो सानो बच्चाहरू पनि 13-14 वर्ष माथिको बच्चाहरू पनि सब यार्सा टिप्न गइसक्यो। त्यसपछि सानो बच्चा यस्तै आमाहरू अनि कोही कोही अब कर्मचारीहरू बाँकी होला यता, अनि भयोभरिको सबै चाहिँ किरा टिप्न गइसक्यो। अनि अहिले गाउँ सुनसान हुनु कारण त्यो चाहिँ हो। त्यहीँ हेर्नु त्यही घर पनि गइसक्यो।
ए।
माग्रीको छिमेकी गाउँ छयालाका स्थानीय पनि अहिले यार्सा टिप्न गएका छन्। गाउँमा महिला र साना बालबालिका मात्रै देखिन्छन्। एकाध विद्यालय सञ्चालनमा त छन् तर विद्यार्थी छैनन्। सञ्चालनमा रहेका विद्यालयमा पनि 9 वर्ष मुनिका बालबालिकाहरू मात्रै भेटिन्छन्। यस वर्षको जेठ 13 गतेदेखि यार्सा गुम्बा टिप्न खुल्ला गरिएको थियो। 12 गतेदेखि नै मुगु, हुम्ला, जुम्ला र डोल्पा लगायतका अधिकांश विद्यालय बन्द छन् भने गाउँहरू पनि सुनसान हुन थालेका छन्। एकाध सञ्चालनमा आएका विद्यालयमा पनि प्राथमिक तहका विद्यार्थी मात्रै आउने गरेको पाइन्छ। माटोमुनि पाइने यार्सा गुम्बा सङ्कलन हिमाली क्षेत्रका बासिन्दाका लागि अर्थोपार्जन र पारिवारिक अर्थचक्रको महत्त्वपूर्ण पक्ष हो। हरेक सिजनमा यही सङ्कलन गरेर हिमाली क्षेत्रका बासिन्दाले आम्दानी गर्छन्। औषधिजन्य गुणयुक्त यार्सा गुम्बा आपूर्ति गर्नेमा चीनपछि नेपाल दोस्रो मुलुक हो। यसको प्रमुख बजार चीन हो। एकिन तथ्याङ्क नभए पनि पूर्वी नेपालको अलैँची सरह नै पश्चिम नेपालको हिमाली क्षेत्रबाट यार्सा गुम्बा निर्यात हुने गरेको पाइन्छ। नेपाल राष्ट्र ब्याङ्कले 2072मा गरेको अध्ययनले पनि हिमाली र उच्च पहाडी जिल्लाका बासिन्दाको सामाजिक आर्थिक क्रियाकलाप अभिवृद्धिसँगै राष्ट्रिय अर्थतन्त्रलाई चलायमान हुन यार्सा गुम्बाले सहयोग गरेको उल्लेख छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।